पहिलोपटक गिफ्ट।
बाबुसँग भेट्नुलाई कतिको आतुर हुनुहुन्छ त सन्तोष भाइ?
म आतुरै छु। अब यहाँका अब यहाँ अब साउबा हुनुहुन्छ कि हुनुहुन्न होइन।
सन्तोष भाइ, तपाईँ कहाँ आउनु भएको छ अहिले?
त्यो त भ्लग स्टार भइहाल्यो।
अहिले म बाउको भनौँ न बाउको काम गर्ने स्थलमा आइपुगेँ।
अब सन्तोष भाइको योजना के छ?
मेरो योजना भनेको यहाँ मेरो बाउ डाङ्ग्रा भन्छन् होइन, दमाई भन्छन्, यहाँ बाउ हुनुहुन्छ एकछिन हजुरहरू।
बुवासँगै बस्ने कि फेरि फर्केर हामीसँग जाने हो?
अब खै अब हजुरको निश्चय हो, हजुरहरूले जे भन्नुहुन्छ त्यही अनुसार। अब
यङ हुनुभयो, काम गर्न सक्नुहुन्छ, अब काम गरेर बुवालाई पाल्ने कि नपाल्ने?
बाउलाई काम गरेर पाल्नलाई अब हातखुट्टा छँदैछ होइन, बाउले पनि आफ्नो लागि पाल्न सक्छन् अहिले। नमस्ते।
अब के गर्ने? हो ल,
ढोका ढोका होइन, ढोका न,
अब बुवालाई ढोकिदिएर दिनु परेन त्यो, अब ढोकिदिनु
अब लु
ढोका मजाले ढोका न।
हो, अब हो त्यो दिनु।
ल मार हो
हो,
चिसो खोले अलि यता नजिक।
भनेदेखि यस्तै छ। अब मेरो यहाँ काका हुनुहुन्छ, बाउले अब हेर्नु न, बाउ पनि लाटा त होइनन्, बाठे।
बुबालाई भेट्दा कस्तो अनुभव भइरहेको छ सन्तोष भाइलाई? धेरै पछाडि भेट्दा
एकदम हरस भइरहेको छु। अब
तपाईँलाई कतिको खुसी लागेको छ छोरा यस्तो अवस्थामा देख्दाखेरि?
यो त्यो मलाई त्यो पाउने राम्रो कुरो भए पो गर्दैन भन्दैन त्यस्तो
खुसी हुनुहुन्छ?
आफै सारेर खाऊ,
होइन, अरू सबैलाई ल अब हामी यहाँ बसौँ अनि बाँडेर।
सारेर आफै खाऊ।
पर्दैन पर्दैन पर्दैन, अहिले छोड्नु।
नमस्कार दर्शकवृन्द, म टिकाधन राई तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु चट्टान अनलाइन टिभीमा। आज चाहिँ हामी धेरै पछाडि सन्तोष परियारको एउटा इच्छा अनुसार हामी सन्तोष परियारको बुवालाई भेट्न तरहरा 19 लबीपुरमा आइसकेका छौँ।
नमस्ते दिदी। म यतै होइन।
र सन्तोष भाइको बारेमा, सन्तोष परियार भाइको बारेमा चाहिँ हामीले तपाईँहरूलाई भनिराख्नुपर्छ जस्तो लाग्दैन। भाइलाई हामीले एउटा सडकदेखि अहिले उठाएर हामीले यो अवस्थामा पुर्याएका छौँ। तपाईँहरूले त्यो भिडियो देखि नै रहनु भएको छ, त्यो हामीले दर्शाइराख्नुपर्छ जस्तो लाग्दैन मैले। र आज चाहिँ सन्तोष भाइले आफ्नो बाउलाई भेट्छु, जसरी भए पनि धेरै भेट्नु मन लागिरहेछ भन्ने उहाँको जुन इच्छा थियो, त्यो इच्छाले चाहिँ आज हामीले भाइलाई सन्तोषको बुवाकोमा आएका छौँ, जहाँ चाहिँ भीमबहादुर लिम्बू दाईले चाहिँ बुवालाई संरक्षण गरेर यो लबीपुर इटरी 19मा चाहिँ राख्नु भएको छ। र आजको जुन भिडियो छ त्यो एकदम रमाइलो भिडियो हुनेछ, किनभने सधैँ हामी एकदम दुःखदायीको अब सन्तोषको बारेमा तपाईँले बुझिरहनु भएको छ, आर्थिक सहयोग गरिरहनु भएको छ। त्यसमा हामी तपाईँ आम दर्शक महानुभावहरूलाई हार्दिक कृतज्ञता र नमन गर्न चाहन्छौँ र यसरी नै सन्तोष भाइलाई सधैँभरि माया गर्नुहुन्छ भन्ने हामीले आशा अपेक्षा लिएका छौँ। र आज चाहिँ सन्तोष भाइले बुवाको लागि चटक्क चिरिक्क चाहिँ टी सर्ट र हाफ प्यान्ट अनि केही चिज खानेकुराहरू लिएर चाहिँ आज सन्तोष भाइ यहाँ आउनुभएको छ यो ठाउँमा। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक सेयर कमेन्ट गर्नु नभुल्नुहोला। र जसले चट्टान अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब पनि गर्नु नभुल्नुहोला भन्दै आजको भिडियो तपाईँलाई जस्ताका तस्तै म देखाउन गइरहेको छु। सन्तोष
प्रोफेसनल ढङ्गले जाउँ न, त्यो त भ्लग स्टार भइहाल्यो।
भाइ, तपाईँ कहाँ आउनु भएको छ अहिले?
अहिले म बाउको भनौँ न बाउको काम गर्ने स्थलमा आइपुगेँ।
बाउको कतिको याद आयो त सन्तोष भाइलाई?
बाउको मलाई याद त किन अब आफ्नो बाउ अलिअलि मात्रै,
अलिअलि मात्रै? किन अलिअलि मात्रै?
अलिअलि भन्नाले बाउले अलिक आफ्नो छोराछोरीलाई खुसी पार्न सकेनन्। अब बाउको सम्झना मात्रै हो। बाउले अब हेर्नु न यस्तो ठाउँमा लिएर राखिदिएका छन्। अब बाउ भन्नु त नबोल्ने खालको पनि छन् होइन, तर अब मागौँ के मागौँ, भोक लाग्यो भन्दाखेरि कहाँ भएर दिने छन्। अनि बाध्यताले मैले यसरी जिउनु परेको छ, यो दुनियाँ हँसाउनु परेको छ।
अनि भोक लाग्यो भने खानेकुरा दिनुभएको थिएन बुवाले? हो र?
सन्तोष भाइ, अब त सन्तोष भाइ ठुलो हुनुभयो, अब त बुवालाई अब काम गरेर पाल्नु पर्यो नि त बुवालाई, बुवा पनि काम गर्न सक्नुहुन्न, के छ सन्तोषको?
अब बाउलाई म विचार गर्छु, अब पाल्नु त पर्छ नि।
यो झोलामा के बोकेको सन्तोष भाइ? यो
मेरै लुगा हो,
होइन, झोलामा
झोलामा लुगा छ त
कसको लागि?
कसको लागि गिफ्ट लिएको नि त बुवाको लागि गिफ्ट है।
बाउको लागि।
ल आज सन्तोष भाइले बुवालाई गिफ्ट दिँदैछ। यो लाइफमा पहिलोपटक हो गिफ्ट बाउलाई।
हजुर, लाइफमा पहिलोपटक हजुर, अब के गर्नु यस्तै छ, पहिलोपटक गिफ्ट।
बाबुसँग भेट्नुलाई कतिको आतुर हुनुहुन्छ त सन्तोष भाइ?
म आतुरै छु। अब यहाँका अब यहाँ अब साउबा हुनुहुन्छ कि हुनुहुन्न होइन, यो फर्मको अब साउबा हुनुहुन्छ होइन नि दाइ, तपाईँ त्यस्तो नभन्नु न, यो अर्काको फर्म हो, तपाईँलाई हेलचेक्र्याइँ लाग्छ।
ए
यहाँ मान्छे कस्तो आपद विपदको मान्छे हो, यहाँ बाउ भेट्न आएको मान्छे अब देख्नुभयो त है, अर्काको हो यो, बुझ्नुभयो?
मलाई के थाहा त यो अनि बाउकै होला भन्ने लागेर नि त। अनि
बुवा यहाँ यो फर्ममा काम गर्नुहुन्छ? यो फर्ममा अनि सन्तोष भाइलाई पहिल्यैदेखि थाहा थियो त यहाँ बुवा काम गर्नुहुन्छ भनेर?
हजुर बाउ भन्नु त हजुर पहिल्यैदेखि थाहा थियो, यहीँ बस्थ्यौँ अनि यहीँ यताउति भयो। बाउको आदत सानो छ होइन, मैले यसरी मरेर जिउँदगी जिउनु परेको छ। हेर्नु न, कुरा पनि मान्छेले सुन्दैनन्, कुरा अर्कै अटेरी व्यवहार गरिदिन्छन्। अब मैले कहाँ खानु कहाँ पिउनु, बाउले मलाई भर्खर भर्खरै शिक्षा आएको मान्छे होइन। अब मेरो बाल्यकालै दिनहरू पनि तपाईँहरूले देखिहाल्नुभयो होइन। अब
अनि बुवा
कस्तो थियो बाल्यकाल दिनहरू भन्नु?
बाल्यकाल अब दिनहरू देख्नु भएन त मेरो अस्ति त्यो अब 10 दिन भइसक्यो, मेरो अवस्थाहरू सबै केटाकेटी बनाएकै छ होइन। अब तपाईँहरूले देख्नै भएको होला।
तपाईँ केटाकेटी हो?
हजुर, म केटाकेटी नै हो।
कति वर्ष पुगेर चाहिँ केटाकेटी हुन्छ, कति वर्षपछि चाहिँ यङ हुन्छ सन्तोष भाइ?
यङ भनेको 16 नागेपछि यङ भनिन्छ भन्नु चाहिँ, तर म 24-25 पुगेँ मैले।
अनि 24-25 वर्षको पनि केटाकेटी हुन्छ?
हजुर, अब केटाकेटी नै भर्खरकै हो, भर्खरै हिन्डुल गरेको, यसपालि घर छोडेको मान्छे होइन। म त्यसरी एक्लै हिँड्नु पनि नहिँड्ने मान्छे।
किन हिँड्यौ त?
यसैपालि अब गाउँघरमा जब छोरो मान्छे यताउति काम हुन्छ त उता हुँदैन।
अनि काम हुन्छ भनेर पुरै छोडिदिने
भाइले मलाई नै चाहिँ किन अलिक हेपिरहेछन् हौ?
सन्तोष भाइ?
हजुर,
अब सन्तोष भाइको योजना के छ?
मेरो योजना भनेको यहाँ मेरो बाउ डाङ्ग्रा भन्छन् होइन, दमाई भन्छन्, यहाँ बाउ हुनुहुन्छ एकछिन हजुरहरू।
अनि सन्तोष भाइ किन हतारिएको?
हजुर
बाउलाई एकदम भेट्नु आतुर हो?
होइन, बाउलाई भेट्नु त परिहाल्छ नि, आफ्नो आमा बाउ होइन। के भेट्नु, हेर्नु न, मेरो त अङ्कल आन्टी हो नि खास गरी त, यहाँ अङ्कल आन्टी हुनुहुन्छ।
अनि सन्तोष भाइ, अनि बुवालाई भेटेर बुवासँगै बस्ने कि फेरि फर्केर हामीसँग जाने हो?
अब खै अब हजुरको निश्चय हो, हजुरहरूले जे भन्नुहुन्छ त्यही अनुसार अब गर्नुपर्ने हुन्छ।
हामीले बस सन्तोष अब यहीँ भन्यो भने बस्नुहुन्छ यतै?
हजुर, म त यहीँ बस्छु। अब
अनि जाउँ भन्यो भने चाहिँ?
सुन लाउनु भन्दा होइन, अर्का सुन लाउनु कान दुखाउनु के हो कि भन्नु त, आफ्नै जे जस्तै भए पनि साथु पाथु खायो भने आफ्नै हुन्छ होइन।
हो।
अब तपाईँहरूले जे भन्नुहुन्छ, अब जानु लानुभयो भने राम्रोसँगको व्यवहारले हिँड्नुपर्छ, जान्छु। अब बाउ पनि हुनुहुन्छ, बाबुसँग अब गहिरो कुरा गरिदिनु होला होइन।
के कुरा गरिदिनु भन्नु त?
गहिरो कुरा भन्दा नि अब यो कसरी तिम्रो छोरा हो यसरी हिँडिन्छ, तिम्रो के भर छ, तिम्रो के हो, के अवस्थाको छोरो हो भन्ने खालको गरिदिनुहोस्।
हामीले सोधिदिनु बुवालाई।
अब बुवा त बोल्न सक्नुहुन्न, के गरौँ?
हजुर हजुर, बुवा बोल्नु सक्नुहुन्छ नि हौ, कस्तो बोल्नु,
अलिअलि बोल्नु हुँदो रहेछ। सुन न अनि भाइ अरू के के भनिदिनु भन त, हामी सबै सोधिदिन्छौँ हामी।
अरू के गर्नुपर्छ र, त्यस्तै हो। अब घर छैन, साउबाले अब यहाँ राख्ने हो कि नराख्ने हो होइन। बसाइसरेको कारणले हामीले यसरी यहाँ बसाइसराई गरेर ल्याउने आन्टी हुन्, अब यसरी यहाँ लिएर थुपारिदिएको छन् होइन। अनि म बाल्यकाल भन्ने भएर बाल्यकाल
अब सन्तोष ठुलो हुनुभयो होइन, अब बढ्नु पनि भयो, अब यङ हुनुभयो, काम गर्न सक्नुहुन्छ। अब काम गरेर बुवालाई पाल्ने कि नपाल्ने?
बाउलाई काम गरेर पाल्नलाई अब हातखुट्टा छँदैछ होइन, बाउले पनि आफ्नो लागि पाल्न सक्छन् अहिले, मैले पनि अब आफ्नो लागि पाल्न सक्छु होइन। एकअर्कामा हामी छैनौँ अहिले भनेको भनौँ न।
अब सन्तोष भाइलाई हामीले एउटा काम गर्ने ठाउँ खोजिदियौँ भने सन्तोष भाइ गर्ने कि नगर्ने?
गर्ने नि दाइ, मलाई काम नै गर्नु नपाएर छटपटी छ होइन। खास गरी काम गर्नु पाइयो अनि अब काम राम्रोसँग साइडै काम गर्नु पाइयो भने पनि एउटा एक्लैले खानापिना राम्रोसँग पाएर डिस्काउन्ट गरेरै भए पनि पैसा पुरै फुल हुन्छ नि। अब त्यो दाम कामको भन्दा पनि अदाम भएर ल्याउँदा पनि हुन्छ।
सुन न सन्तोष भाइ, अनि हामीले सुनेको त यो फर्म त अनि सन्तोषकै बुवाको अरे भन्ने सुनेको थियो त, हो र?
हजुर भन्नु होइन नि दाजु, कहाँ हुन्छ हजुर, होइन।
यो सब झुटो रहेछ नि।
हजुर,
थाहा छ सन्तोष भाइलाई बुवा कति सालदेखि यहाँ काम गर्नु हुँदैछ यो फार्ममा?
9 वर्ष भयो दाजु।
9 वर्ष भयो
हजुर,
यो चाहिँ ठ्याक्कै मिलायो।
है।
9 वर्ष भयो। हामी म 16 वर्षमा आएको मान्छे होइन, 16 17 18 19 20 21 22 23 24 25 लगाइसकेँ।
कति वर्ष भयो अरे बुवाले काम गरेको?
बुवाले काम गरेको 9 वर्ष भयो।
9 वर्ष।
अनि सन्तोष भाइ पनि यहाँ पहिला काम गर्नुभएको थियो थिएन?
हजुर, म धेरै जसो 2 वर्ष कान्छीकोमा बसेँ मेरो फुपूकोमा, अनि कृपया धेरै जस्तो यतै काम गरियो। अनि यसो काकाले अराउनु भयो, धेरै जस्तो अब काममा पनि गइयो, भेलेटारतिर गइयो, काठमाडौँतिर गइयो।
अनि सुन न, यहाँ बुबासँगै काम गर्नलाई अलिक कमी रहेछ होइन, बुबा मात्रै हुनुहुँदो रहेछ, त्यो भएर यहीँनिर चाहिँ काम गरेर बस्दै हुन्थ्यो भन्ने पनि छ नि त यहाँनिर फर्मवाला दाजु दिदीहरूको कुरा।
हजुर हजुर हजुर, यस्तै यस्तै अब काम गर्नुपर्छ।
तिमी यहीँ बस्छौ त फर्ममा?
खै अब जे भन्नुहुन्छ त्यही त हो नि।
हो, काम गर्न सक्छौ
हजुर सक्छु, तर यहाँ अब मेरो
कि अलि निको भयो?
तर के तर सन्तोष भाइ, तर भन्नुभयो के तर?
आदत त हजुर, तर यहाँका अब बाले होइन, अब काका अङ्कलले मलाई सजाय दिन पनि सक्छन्, तर अनम्रो अब ज्यान बिग्रिने खालको गरेर होइन, त्यस्तो अप्ठ्यारो हिसाब गर्नु मिल्दैन, मिल्नु भएन।
हजुर।
अब काम मैले गर्न सक्छु, बाउले पनि अलिअलि उसको लागि गरेको हुन्छ होइन।
बाउले पनि सही व्यवहार गर्नुपर्ने हुन्छ, त्यही हो।
सन्तोष, यहाँ चाहिँ के के काम गर्नुपर्छ यो फार्ममा?
यहाँ बाउले सुँगुरको स्याहार गर्नुहुन्छ, यसो मल बोक्नुहुन्छ, अनि सुँगुरले ब्याउँछ होइन, पाठाहरूलाई जोगाइदिने काम गर्नुहुन्छ, अनि अब घाँसपात गर्नुहुन्छ, त्यति अलिकति हल्का फल्का काम छ।
हजुर हजुर,
अनि सन्तोष भाइले यहाँ काम गर्दा चाहिँ के गर्नुभयो?
यहाँ काम गर्दा भन्दा नि सबाले नै पठाउनु भएको, काम गर्दा गर्दै होइन, उता गाउँतिर पठाइदिनु भयो, गाउँतिर गइयो।
हजुर चाहिँ के गर्नुहुन्छ काम?
अनि अब अहिले देख्नुभयो त, अब म त्यति भएर आउँदा आउँदै अब बरपिपलतिर अब देख्नुभयो, त्यति आइयो होइन। अब आजै म अब बाउसँग भेट्दैछु, जाउँ हिँड्नुहोस् ल।
अब जाने हो?
सुन्नु न, हजुर चाहिँ कहाँबाट?
हजुर, गाउँबाट आएको मान्छे। हजुर, म गाउँबाट आएको मान्छे हो नि,
कहाँबाट आउनुभएको अरे? गाउँबाट त पहिल्यै आएको हो नि त, अहिले त हलगडाबाट आएको होइन?
होइन। भर्खर भर्खर अब अहिले त हलगडामा तपाईँहरूले जहाँ भेट्नुभयो नि मलाई, त्यो गाउँबाट आएको मान्छे थिएँ कि म।
ए ल
हजुर,
ल अनि बुवासँग के गर्ने, के कुरा गर्ने विचार छ?
बुवासँग के कुरा गर्नु न, आफ्नो बुवा होइन, अब दुःख सुख कुरै त हुन्छ नि।
ल
ल दर्शक महानुभावहरू, अब सन्तोष भाइ चाहिँ
अगाडि लगाऊ भने पछि
ठिक छ, ल जाउँ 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 सन्तोष ल लागौँ।
बुवा भेट्नका लागि अब फार्मतिर जाँदै हुनुहुन्छ र अब
अलि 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 डिस्टेन्स गरेर है।
सन्तोष भाइ
हामी सन्तोष भाइलाई अगाडि
हजुर
यतिखेर चाहिँ हामी
लगेर जाँदैछौँ।
सुन्नु न,
हजुर,
सन्तोष भाइलाई चाहिँ उहाँको बाबासँग भेटाउनको लागि हामी अगाडि बढिरहेछौँ।
हजुरले यहाँ काम गर्दा चाहिँ के काम गर्नुहुन्छ तपाईँ चाहिँ?
तपाईँहरूले सामाजिक सञ्जालभरि हाम्रो सन्तोष भाइको स्थिति कस्तो थियो, कसरी उहाँको जीवन बितेको छ उहाँले
खै के काम गर्नु र, काम खोज्नु पर्ने छ नि हौ दुःख सुखमा।
अगाडि आएको
सबै भन्नुभएको छ। उहाँ चाहिँ विशेष गीत धेरै राम्रो गाउनुहुन्छ र हाम्रो दर्शक महानुभावहरूले मन पराइदिनु भएको छ र साथ सपोर्ट पनि गरिरहनु भएको छ।
एउटै लेख्नु। ल साथीहरू, आज चाहिँ
ल भन्दै आज चाहिँ तपाईँहरूको माया र साथ सपोर्ट देखाउँदाखेरि हामी सन्तोष भाइको बाबासँग भेट्न जाँदैछौँ।
राकेश ब्रो पनि छन् कि क्या हो,
भाइ उहाँ अगाडि हिँडिरहनु भएको छ, बाबाको लागि केही कोसेलीहरू लिएर आएको छ पनि भनिरहनु भएको छ।
यस्तो छ घर, त्यस्तो छ।
अब बाबालाई कसरी उहाँले यो गिफ्ट उपहार चाहिँ दिनुहुन्छ हेरौँ।
अनि अलिकति ठुलो रहेछ पनि, मेरो
अब
अलिकति बाटो हिलो हिलो रहेछ।
देखाएर जान्छु दिन्छु क्या।
अब यो दर्शक महानुभावहरू, यो देखिरहनु भएको ठाउँ चाहिँ सन्तोषको बुवा काम गर्ने फार्म हो र यहाँबाट हामी सन्तोष भाइ आइसकिहाल्नु भएको छ र यहाँ गेट रहेको छ।
दाजु बिस्तारै आउनु न। हजुर, होइन यताबाट आउनु न, आउनु न।
यो गेट अब हामी गेटबाट अगाडि जानेछौँ। यो गेट बाख्राहरू पनि जुत्दो रहेछ हौ यहाँ त। सन्तोष भाइ, यहाँ चाहिँ बुवा काम गर्नुहुन्छ यो फार्ममा?
आउनु आउनु। हजुर हजुर, बुवा काम गर्नुहुन्छ
अनि त्यो ढोका, अनि त्यत्तिकै ढोका खोल्नु पाइन्छ नसोधिकन? ओ को आउनुभयो?
ढोका खोल्न पाइँदैन।
ओ परदेखि।
ल यता यता बाहिर अब यहाँ यता
पाउने हुन् हुन चाहिँ
ल ल दर्शक महानुभावहरू, सन्तोषको बुवा
हामी
बुवा यता सन्तोषको बुवा गएको छोरा आयो त भेट्न, होइन?
आइसक्नुभयो। अलि अलि
छन् होइन।
उहाँ हो।
ल अब के गर्ने?
नमस्ते।
ढोका होइन,
हो ल मजाले ढोक्ने हो बुवालाई।
भयो त्यति हो, होइन
ल उपहार बाउलाई उपहार लिएको छ नि।
सन्तोष भाइ, बुवालाई के ल्याइदिनु भयो?
मैले फ्रुटी हजुर, अब यही खानुहुन्छ।
फुटी। अनि त्यो फुटी छ त्यो भित्र।
हजुर,
अब बुवालाई ढोकिदिएर दिनु परेन त्यो, अब ढोकिदिनु
अब लु
ढोका मजाले ढोका न।
हो, अब हो त्यो दिनु। ल यो सन्तोष भाइ, सन्तोष भाइ अहिले
ल बुवालाई, ल एक बुवा ठिक छ, हाम्रो अनुरोध न
लु अब बुबालाई के भन्न मन लागेको छ भन।
आइसक्नु भएको छ बुबाको ठाउँमा।
के गर्दैछौ त अब?
जे गर्छ त्यो काट्दै त।
अनि
अरू
सोधा
सन्तोष भाइ के छ
भन्नु, म दाइहरूसँग
के
खबर बुवाको
बस्दैछु भन्नु।
छ खबर सोध न।
बुझ्नु,
बाउको हालखबर यस्तै छ, अब राम्रै छन् होइन, अब के गर्नु
होइन बाउलाई चाहिँ सोध न।
होइन सोध न भाइ।
बाउको, अब के भन्नु, अब राम्रै छ, काम गरिदिएकै छैन होइन।
के गर्दै हुनुहुन्छ भनेर खोइ सोधेको त।
के छ त, राम्रै छ भनेदेखि यस्तै छ।
माइक लाउँ है।
अब मेरो यहाँ काका हुनुहुन्छ, बाउले अब हेर्नु न, बाउ पनि लाटा त होइनन्, बाठै हुन् होइन, जमाना अनुसार त्यस्तो भएको मान्छे हुन्। अब के हो के हो, मेरो छक्कै पर्नु भइरहेको छ नि
यहाँ
कति पछि आएको सन्तोष बुवालाई भेट्न?
होइन। हजुर, कति पछि भन्नु र,
कति पछि भेट्न?
उहाँ आफ्नै बुबा हो?
मेरो आफ्नै बुवा हुनु नि।
ए
बुबालाई भेट्दा कस्तो अनुभव भइरहेको छ सन्तोष भाइलाई धेरै पछाडि भेट्दा?
एकदम हरस भइरहेको छु, अब खुसी छु। अब यहाँ सौबारी राख्नुहुन्छ होइन, म पनि धेरै दिन बस्ने मान्छे होइन, एक दिन बस्छु अनि त्यहाँदेखि गइहाल्छु। अब आफ्नो
अब हामी सन्तोष भाइलाई त यहीँ बस्नु बुवासँग भन्छौँ। अब बस्ने हो त बुवासँग?
हजुर बस्छु, तर बाबालाई यहाँका अङ्कललाई भनिदिनु पऱ्यो, साँचो व्यवहार हुनु पऱ्यो सबैसँग होइन। मान्छेबाट गल्ती पनि हुन्छ, त्यस्तो अनावश्यक गर्नु भएन होइन। ज्ञान अझै त अब ज्ञान भएको मान्छे म पनि होइन, अब यताउति ए कुलतमा लाग्ने त्यस्तो अथवा के भन्छ अतनपतको व्यवहार भएर हिँड्ने होइन। दाजुले जे भन्नुहुन्छ त्यही अनुसारले बसिन्छ। हामीलाई स्वर्ग संसारै दिनुभएको छ, हामीले भात खान नपाएको मान्छे हौँ हामी खास गरी होइन।
हजुर हजुर।
हामी अजात हौँ, हामीले भने जस्तो ठाउँ पाइँदैन। यहाँ हामीले भने जस्तै ठाउँ पाइयो होइन, पाएको छु। यस्तै छ भन।
होइन,
होइन होइन,
होइन
तिमीले कुरा बुझेन, अलि नजिक आऊ भनेको क्या बाउको छेउमा।
बाउको छेउमा जाऊ न, क्यामेरा
अलि नजिक।
अलि यता।
फोटो खिच्नु पर्यो एउटा।
सँगै सँगै जाउँ न, सँगै फोटो खिच्न मन लागेको छैन बुबा?
के
बाउको छेउमा बस न, किन
हो त्यहाँ
हो, बाउसँग डर लाग्छ हो
हो त्यसरी?
लाग्छ नि, किन लाग्दैन लाग्छ।
सन्तोष भाइ? हो,
कति लाग्छ भन्नु?
हजुर।
छोरो कस्तो भयो भन्नुहोस् त?
कति लाग्छ
ठिक छ? छोरो कस्तो छ?
तपाईँलाई? कतिको खुसी लागेको छ छोरा यस्तो अवस्थामा देख्दाखेरि?
यो त्यो मलाई त्यस्तो पाउने राम्रो कुरो भए पो गर्दैन भन्दैन, त्यस्तो कोता त्यस्तो।
खुसी हुनुहुन्छ?
सन्तोष, अघि तिमीले बुबालाई के भन्छु भन्दै थियो, ल भन त।
अब के भन्नु र, बाउले भेटाइहाल्यो, बाउलाई भेटाउँदा अब खुसी नै छु नि।
अघि सन्तोषले बाउलाई भेट्नु साथ गलम्म अँगालो मार्छु भनेको होइन, खोइ मारेको?
ल मार मार मार, अँगालो मार न, अँगालो मार्नु न,
अलि मजाले।
यति भएको।
ल मार। हो,
ओ।
चिसो खोलेर देऊ बाउलाई,
अब यो कोक बाँडेर दिनु
कोक बाँडिदेऊ।
कोक खाऊ न, कोक आफै सारेर खाऊ,
होइन।
होइन अरू सबैलाई ल
अब हामी यहाँ बसौँ अनि बाँडेर।
सारेर आफै खाऊ।
पर्दैन पर्दैन पर्दैन, अहिले छोड्नु।
चिसो खोलेर देऊ बाउलाई,
अब यो कोक बाँडेर दिनु
कोक बाँडिदेऊ।
कोक खाऊ न, कोक आफै सारेर खाऊ,
होइन।
होइन अरू सबैलाई ल।
अब हामी यहाँ बसौँ अनि बाँडेर।
सारेर आफै खाऊ।
पर्दैन पर्दैन पर्दैन, अहिले छोड्नु।